नमस्कार, अहिले हामी विराट टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा लेटाङ नगरपालिका वार्ड नम्बर स्थित 4मा आइपुगेका छौँ। शान्ति भगवती माविको प्राङ्गणमा अहिले मतदान स्थल तोकिएको छ। यहाँ मतदान सौहार्दपूर्ण रूपमा भइरहेको अवस्था छ। यसै विषयमा हामीसँग कुराकानी गर्नलाई नेपाली काङ्ग्रेस सहितको गठबन्धनको दलबाट मेयरका उम्मेदवार हुनुहुन्छ ज्ञानेन्द्र ढकालज्यू। उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। सर्वप्रथम विराट टेलिभिजनबाट को तर्फबाट यहाँलाई स्वागत छ।
नमस्कार।
जस्तो तपाईँले आज 5 वर्षपछि भइरहेको यो चुनावमा समग्र मतदाताहरूको अवस्था अथवा यहाँको मतदाताहरूले तपाईँहरूलाई कसरी रूपमा हेर्नु भएको छ, मतदान स्थलमा आइरहँदा कस्तो खालको उत्साह पाउनु भएको छ, बताइदिनु न।
विशेष गरेर आज बिहान 7 बजे मेरो आफ्नो मतदाता नामावली भएको लेटाङको वार्ड नम्बर 5 को सूर्य प्रावि मतदान केन्द्रबाट मैले मत खसालेँ। त्यसपछि म अहिले मतदान केन्द्र सबै मतदान केन्द्रहरूमा पुगेर लेटाङ 4 नम्बर वार्डको शान्ति भगवती माविको मतदान केन्द्रमा उपस्थित भएको छु। सबै ठाउँमा जाँदाखेरि मतदाताहरूको उत्साहजनक उपस्थिति छ र चाहिँ अब सबैतिर चाहिँ म जहाँ पुगेको छु सबैले शुभकामना, विजयको शुभकामना दिइरहनु भएको छ।
जस्तो यो 5 वर्षसम्म नेपाली काङ्ग्रेसको जुन स्थानीय शङ्कर राईले जित्नु भएको थियो, जो मेयरको क्यान्डिडेट हुन्थ्यो, अब तपाईँको 5 वर्षपछि तपाईँले यसको नेतृत्व गर्न खोजिराख्नु भएको छ, यो अन्तिम सङ्घारमा आउनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
होइन, म विजय उन्मुख छु। म 2500देखि 3000 भोटले लिड गरेर जित्छु चुनाव।
अब जस्तो तपाईँका एजेन्डाहरू जुन एउटा चुनावमा प्रतिबद्धताका रूपमा राख्नु भएको थियो, अब तपाईँ जितिरहँदा त्यो एजेन्डालाई चाहिँ कसरी लानुहुन्छ? यहाँ समग्र यहाँ आमवासी हुनुहुन्छ, लेटाङ नगरवासी हुनुहुन्छ, यहाँ 28-30 हजारको 28,700को हाराहारीमा मतदाता हुनुहुन्छ। समग्र मतदाता र यहाँको लेटाङवासीको हिसाबमा यहाँले कसरी हेर्नु भएको छ लेटाङवासीको विकासलाई, लेटाङ नगरपालिकाले गर्ने अब कामहरूलाई कसरी हेर्नु भएको छ?
मैले उम्मेदवारी सँगसँगै स्थानीय घोषणापत्र हामीले चाहिँ जनताका समक्ष लगेका छौँ र मसँग ठोस योजना पनि छ, कार्यक्रम पनि छ र यो कार्यान्वयन गर्न सक्ने आत्मबल साथ म चाहिँ निर्वाचनमा गएको हुँ र म चाहिँ केन्द्रीय बजेट, प्रदेशको बजेट र स्थानीय बजेटलाई समायोजन गर्छु र केन्द्रबाट चाहिँ ठुलो मात्रामा ठुल्ठुला योजनाहरू प्राथमिकताका आधारमा यही जेठ 15 गते हुने केन्द्रीय बजेटबाट नै सम्बोधन प्रारम्भ हुनेछ र प्रदेशको बजेट जुन असार 10 गते आउँछ त्यसमा पनि अहिले प्रदेशको बजेट तयारीको क्रममा छ। मसँग बजेट तयारी गर्ने केन्द्र र प्रदेशसँग समन्वय भइरहेको छ र स्थानीय स्तरको बजेटको पनि हामी निर्वाचित हुने बित्तिकै हामी पहिलो फेजमा चाहिँ बजेट तयारीमा जुट्छौँ र सम्भवतः मलाई जहाँसम्म लाग्छ म 5 वर्षको चाहिँ एउटा खाका यो निर्वाचित लेटाङवासीले निर्वाचित गरेको औपचारिक घोषणा भएपछि म मेरो स्थानीय घोषणापत्र, पार्टीले अगाडि सारेको घोषणापत्र र हामीसँगै चुनाव लडिरहेका अन्य राजनीतिक दलहरूले पनि अगाडि सारेको घोषणापत्रलाई चाहिँ सँगै राखेर म लेटाङवासीको चाहना, लेटाङवासीको इच्छा र नयाँ लेटाङ निर्माण गर्ने र मुलुकमा लेटाङलाई चाहिँ चिनिन सक्ने, देखिन सक्ने र यहाँका आम नागरिकहरूको चाहिँ शिर उच्च बनाएर म 5 वर्षमा लेटाङलाई एउटा चाहिँ नयाँ लेटाङको रूपमा म पछि आउने नेतृत्वलाई हस्तान्तरण गर्ने गृह कार्यमा लागिसकेको छु।
अब चुनाव पनि सकिन सकिन लागेछ, अन्तिम अवस्थामा आइसकेको अवस्था छ। यो अवस्थामा चुनाव सकिन लाग्दा तपाईँ एउटा गठबन्धनको दलको तर्फबाट मेयरको उम्मेदवार हुनुहुन्छ, तपाईँ आम या नगरवासी मतदाताहरूलाई के भन्नुहुन्छ?
म सबैले अहिलेसम्म निर्वाचन अभियानमा जुन ढङ्गले शान्तिपूर्ण रूपमा यो लोकतान्त्रिक अभ्यासमा सहभागिता जनाउनु भएको छ, अब हामी मतदानको अन्तिम अन्तिम घडीमा पुगेका छौँ। सबैलाई म विशेष धन्यवाद दिन्छु यो प्रक्रियामा सबै सामेल हुनुभएकोमा र विशेष गरेर अब हामी औपचारिक परिणामको प्रतीक्षामा रहन्छौँ र औपचारिक परिणाममा पूर्ण बहुमतसहित म नगरपालिकामा चाहिँ नेतृत्व गर्छु भन्ने अहिले आम सबै मतदान केन्द्रहरूको रिपोर्ट प्राप्त भएको छ। त्यसले गर्दाखेरि म सबै लेटाङवासीलाई यो स्थानीय सरकारको नेतृत्व चयन गर्नलाई तपाईँले हालेको अमूल्य मत गलत ठाउँमा हाले भन्ने अनुभूति हुन दिन्न। तपाईँको शिरलाई उच्च राख्दै म चाहिँ एउटा समग्र लेटाङवासीको हितका निम्ति अगाडि बढ्छु। यो अभियानमा सबै लेटाङवासीहरूले मलाई होस्टेमा हैँसे गरेर आगामी दिनहरूमा चाहिँ पूर्ण रूपमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु।
हस्, तपाईँलाई विजयको लागि शुभकामना।
धन्यवाद।
ओम प्रकाश श्रेष्ठ।
हजुर जस्तो मतदाताको हिसाबमा हुनुहुन्छ, यो शान्ति भगवती माविमा आउनु भएको छ, तपाईँले कस्तो प्रतिनिधि खोजिराख्नु भएको छ?
हामी यो लेटाङ नगरी एउटा सुन्दर प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको र मोरङकै एउटा उत्कृष्ट नगरपालिकाको रूपमा यो वार्ड सबैभन्दा नेपालकै सबैभन्दा सानो वार्ड भन्ने एउटा बुझिएको छ। र यो मतदान केन्द्रमा हामीले बिहान अलिकति ढिलो, अलिकति केही मतलब कि त्यस्तो खालको फर्जी मतहरू भएको कारण भन्ने कुरो भएर अलिकति 2 घन्टा ढिलो भयो र पनि 2 घन्टा पछाडि सौहार्दपूर्ण किसिमले यो मतदान केन्द्र सुचारू रूपले चलिरहेको छ। र अब यस मतदान केन्द्रमा हामीले भोट गरेको पनि करिब करिब धेरै वर्ष भइसक्यो र अहिलेसम्मको परिणाम अनुसार हामी के खालको र कस्तो खालको हामी चाहिँ एउटा जनप्रतिनिधि ल्याउन चाहन्छौँ भनेदेखि जसले आफ्नो एउटा व्यक्तिगत स्वार्थमा त निर्लिप्त नभइकन एउटा गरिब दिन दुखी होइन तल्लो स्तरको गरिबीका रेखामुनि परेका त्यस्तो खालको मान्छेहरूलाई चाहिँ हेर्ने खालको होइन, स्वास्थ्य, शिक्षा होइन लगायत खानेपानी जस्ता कुराहरूमा चाहिँ एउटा ध्यान दिने खालको चाहिँ हामीलाई जनप्रतिनिधिको आवश्यक महसुस गरेका छौँ।
हस्, तपाईँलाई विराट टेलिभिजनको तर्फबाट धन्यवाद।
हवस्, धन्यवाद।
तपाईँ एउटा युवा हुनुहुन्छ होइन, यो लेटाङ नगरपालिकामा चाहिँ कस्तो खालको प्रतिनिधि आओस् जस्तो लाग्छ?
एउटा राम्रो विकास प्रेमी प्रतिनिधि आओस् जस्तो लाग्छ।
तपाईँ अहिले जनप्रतिनिधि कस्तो आओस् भन्ने लागिरहेको छ?
एकदम राम्रो आओस्, जोसुकै पार्टी आओस्, राम्रो आओस्, सेवा गरोस्, हाम्रो के अरे अधिकारहरू पाइयोस्, हाम्रा बालबच्चाले अधिकारहरू पाउन्, जनताहरूले सेवा पाउन्, त्यति नै हो।
हस्, धन्यवाद तपाईँलाई। तपाईँ एउटा युवाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन, जस्तो तपाईँ यो लेटाङमा बसिरहँदा तपाईँले चाहिँ कस्तो प्रतिनिधि छान्ने उसमा आउनु भएको छ अहिले मत गर्नको लागि?
अब कस्तो भन्दै गर्दाखेरि सर्वप्रथम त सबैभन्दा राम्रो आउनु पर्यो। म गर्छु भन्ने खालको कुराले मात्रै हुँदैन, त्यहाँ गएर त्यो सेटिङ गर्ने खाने त्यो आउनु भएन नम्बर 1 है। राम्रो एउटा लेटाङ हाँक्ने, लेटाङलाई भिजन बनाउने चाहिँ मेयर चाहिँ आउँदा अलिकति राम्रो हुन्छ कि भन्ने खालको कुरा हो मेरो। र हामीलाई यो जनतालाई दुःख दिने, छल्ने, उ त्यो गर्ने चाहिँ यो राम्रो चाहिँ होइन होला होइन। र अर्को कुरा के भन्दै गर्दाखेरि जस्तो हामीले मेयर कस्तो छान्ने त यो जनताको हातमा छ है। एउटा राम्रो भिजन भएको मान्छे चाहिँ आउँदा चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई।
हस्।
दर्शकबिन, यतिखेर हामी निर्वाचन विशेष कार्यक्रमकै क्रममा लेटाङ नगरपालिका वडा नम्बर 4 मा रहेको शान्ति भगवती मावि मतदान केन्द्रमा आइसकेका छौँ र यतिखेर हामीसँग हुनुहुन्छ एकजना मतदाता, उहाँसँग हामी छोटो मिठो कुराकानी राख्ने नै छौँ। तपाईँलाई विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। हामी के चाहन्छौँ भने हाम्रो देशमा, हाम्रो ठाउँमा होइन एउटा विकास होस् राम्रोसँगले। हिजो पनि हामीलाई हाम्रो कार्यकर्ताहरूले 5 वर्ष अगाडि पनि होइन कार्य गरेर गए, तर यो ठाउँमा केही विकसित भएन होइन। हामी के चाहन्छौँ भने हामीलाई मान्छेभन्दा पनि राम्रो काम गर्ने मान्छे चाहियो क्या। भोलि गएर हाम्रो दिगो विकास होस्, हाम्रो ठाउँको विकास होस् होइन, एउटा जनताको विकास होस् होइन। भोलि गएर यो ठाउँलाई लेटाङ नगरपालिका राम्रो होइन, धेरै राम्रो चाहिँ बन्न चाहना हाम्रो चाहना हो त्यो होइन। त्यो भएर
जस्तो तपाईँहरूको अहिले चाहिँ यहाँ रहेको तपाईँहरूको आवश्यकताहरू चाहिँ के के छन् त?
आवश्यकता त अब भनेर साध्य नै हुँदैन होइन। त्यही पनि एउटा छोटो कुरामा अब जति गरे हाम्रो साथीहरूले होइन, पूर्व साथीहरूले जति गरे गरिहाले होइन, अब आउने हाम्रो साथीहरूले त्योभन्दा धेरै राम्रो गरून् भन्ने हाम्रो चाहना छ।
भनिदिनु न।
यहाँ मात्रै होइन, धेरै जनताकै चाहना छ यो ठाउँमा।
जस्तो जनप्रतिनिधिहरूसँग चाहिँ तपाईँहरूले के अपेक्षा गर्नुभएको छ? यहाँ जो जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ तपाईँहरूले कस्तो खालको अपेक्षा चाहिँ राख्नु भएको छ त?
उहाँहरूलाई हामीले राखेको अपेक्षा भनेकै जनतालाई कुनै पनि कुरामा होइन पछि नपारुन्, कुनै पनि कुरामा पछि नपारुन्, जनताले चाहेको कुरो बुझुन् होइन। हामी हमेसा एउटा कार्यालय जाँदाखेरि भोलि गएर आज यो फाटमा जा, पर्सि यो फाटमा जा, आज तपाईँको यो काम भएन भोलि अर्को फाटमा जा, त्यो कुरो नहोस् के होइन। हामी जनता हो, हामीले जिताएर उहाँहरूलाई अगाडि बढाएको हो नि त। तर त्यो कुरा चाहिँ उहाँहरूले हामीलाई सोच्नु हुँदैन कहिले पनि।
तपाईँहरूले चाहिँ कस्तो खालको उम्मेदवार चाहिँ चाहनुहुन्छ त?
अब अहिले चाहिँ अहिलेको कन्डिसनमा हामीले चाहेकै उम्मेदवारलाई हामीले रोजेको छौँ होइन। अब उहाँको किस्मत हो है, अथवा हामीले दिएको भोटको अपेक्षा गर्छौँ होइन। उहाँले धेरैभन्दा धेरै मतले जित्नु भयो भने हामीलाई धेरै आभार हुन्छ र सायद यो ठाउँको पनि निकै धेरै प्रगति हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शक।
हामीसँग अर्का मतदाता पनि यहाँ उपस्थित भइसक्नु भएको छ र यहाँलाई पनि विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद।
चुनाव कस्तो लागिरहेछ तपाईँलाई?
चुनाव लेटाङमा त अलिकति नामै राखे जस्तो लागेको छ है, झै झगडा केही भएको छैन, राम्रोसँगले चुनाव भइरहेको छ यहाँ, यसैमा सन्तोष।
हजुरहरूको यहाँ लेटाङमा वडा नम्बर 4 मा रहेका आवश्यकताहरू चाहिँ के के छन्?
हाम्रो लेटाङ 4 नम्बर वार्डमा भन्दा पनि हो 4 नम्बर वार्डको सोध्नुभयो। यो 4 नम्बर वार्डमा धेरै अव्यवस्थित बसोबास छ यहाँ। यो अव्यवस्थित बसोबास गर्ने मान्छेहरूको लागि अब आउने निर्वाचित भएर आउनेहरूले यी अव्यवस्थित बसोबास गरेकालाई जे जति भएको जग्गाहरू आयोग गठन गरेर माथि आयोग गठन गर्न लगाएर यिनीहरूलाई नापी गराएर उनीहरूका हातमा पूर्जा दिलाइदिउन्।
आउने जनप्रतिनिधिहरूसँग चाहिँ कस्तो अपेक्षा राख्नु भएको छ तपाईँले?
विकास हाम्रो लेटाङ बजारमा पहिलेभन्दा त धेरै विकास भएको छ अहिले, तर योभन्दा पनि अरू राम्रो विकास होस्। अलिक पहाड पनि छ, पहाडतिर पनि सबै ठाउँ कालो पत्थर पुगोस्। र यहाँको बेरोजगारी छन् कतिपय, ती बेरोजगारीहरूको लागि पनि अब आउने नगरपालिकाका प्रमुख उपप्रमुखहरूले सबैले भनौँ न एकजुट भएर बेरोजगारी पनि हटाउन् भन्ने अपेक्षा राखेको छु।
ल, हजुरले समय दिनुभयो, धेरै धेरै धन्यवाद। निर्वाचन विशेष कार्यक्रममा नै रहेका छौँ र यतिखेर हामीसँग अर्का मतदाता पनि उपस्थित भइसक्नु भएको छ। यहाँलाई निर्वाचन विशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भोट हालिसक्नुभयो? जस्तो यहाँ अहिले 5 वर्षे कार्यकाल पछिको निर्वाचन हो यो, यहाँ चाहिँ लेटाङ 4 नम्बर वडामा चाहिँ तपाईँहरूका आवश्यकताहरू चाहिँ के के रहेका छन्?
खोइ आवश्यकता त अब धेरै नै छन् नि, अब त्यति त
अब बताइदिनु न तपाईँहरूका आवश्यकता के छन्?
अब के छन् भन्नु, धारा यो बाटोहरू अलिक अप्ठ्यारो भइराखेको छ, हो त्यही हो।
जस्तो यहाँ तपाईँहरूले जनप्रतिनिधिहरूसँग चाहिँ कस्तो अपेक्षा राख्नु भएको छ यहाँका जनप्रतिनिधिहरूसँग?
अब खोइ अपेक्षा त राखेका छौँ, तर अब के गर्ने हो, हुन्छ कि हुँदैन, अब के त्यस्तै छ।
पुरा हुन्छ कि हुँदैन होइन? कस्तो लागिरहेछ चुनाव हजुरलाई?
चुनाव राम्रै लागिराखेको छ, अब यता र उता कतातिर जाने हो, जानु चाहिँ जानु।
कस्तो जनप्रतिनिधि चाहिँ यहाँ आएदेखि यहाँ यो ठाउँको चाहिँ विकास हुन्छ जस्तो लाग्छ? कस्तो जनप्रतिनिधि चाहिँ चाहनुहुन्छ हजुर चाहिँ?
जनप्रतिनिधि राम्रो मान्छे, पार्टीका होइनन्, राम्रो मान्छे चाहिँ चाहियो, त्यही हो।
ल, हजुरलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग निर्वाचन विशेष कार्यक्रममा अर्का मतदाता पनि हामी माझ उपस्थित भइ नै सक्नु भएको छ। यहाँलाई निर्वाचन विशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरलाई चुनाव कस्तो लागिरहेछ?
चुनाव राम्रोसँग शान्ति वातावरणमा भइरहेछ, तर बिहान जुन निर्वाचन अधिकृतले 7 बजी निर्वाचन सुरु हुन्छ भन्नुभएको थियो, तर यहाँ केही पार्टीको के अरे वाद विवादले गर्दा
7 बजेको कार्यक्रम कति बेला चाहिँ सुरु भयो?
9:15 बजीदेखि सुरु भयो र अहिले शान्तिपूर्वक के अरे चुनाव मतदाताहरू उत्साहितको साथ मत खसालिराख्नु भएको छ।
9:15 बजे सुरु भयो। जस्तो तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ लेटाङ वडा नम्बर 4 मा चाहिँ कस्तो उम्मेदवार चाहिँ चाहनुहुन्छ? जुन उम्मेदवारले चाहिँ यो वडा नम्बर 4 को चाहिँ विकास गर्नुहुन्छ, कस्तो उम्मेदवार चाहिँ चाहनुहुन्छ तपाईँ?
अब उम्मेदवार भनेको होइन, अब टिकट लिने बेलामा पार्टीले बाटै टिकट दिनुपर्छ, तर कस्तो उम्मेदवारले जितिसकेपछि कुनै पनि पक्षपाती तेरो नभनी मेरो होइन, मेरो र तेरोको सवाल नगरिकन सबै होइन मतदाताहरूको मन जित्ने हिसाबले काम गर्नुपर्छ र वडामा कुन चिजको पहिलो आवश्यक छ त्यो प्राथमिकरण गर्दा विकास निर्माण अगाडि बढाउनुपर्छ।
तपाईँहरूका आवश्यकता चाहिँ के के रहेका छन् त यहाँनिर?
अब यहाँ के अरे भन्नुहोस् न, अब यहाँ अहिले जुन निर्वाचन अगाडि क्षेत्र छ यहाँ बाटो बनिरहेको छैन होइन। तपाईँको यो चिसाङ खोलामा 3-4वटा क्रसल छ, अब त्यहाँ पानी त्यो क्रसलले के अरे आफूले खन्नुपर्ने मात्राभन्दा पनि अझ बढी खनेर अहिले खेतीयोग्य जमिनहरू बाँझो हुने अवस्था छ होइन। त्यस्तो कुराहरूलाई निर्वाचित जनप्रतिनिधिले होइन अलिकति नीतिअनुसार कति खोला खन्नुपर्ने, कति मिटर खन्नुपर्ने ती कुराहरूलाई पनि निर्वाचित जनप्रतिनिधिले ध्यान दियोस् भन्ने हाम्रो चाहना।
हजुरलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी निर्वाचनकै क्रममा विभिन्न ठाउँमा पुगेर अहिले लेटाङ नगरपालिका वडा नम्बर 4 मा आएर यहाँको पनि अवस्था बुझि नै सकेका छौँ र यहाँबाट हामी पनि बिदा हुन चाहन्छौँ। धन्यवाद।